यहाँ भिडियोमा तपाईहरुलाई देखाइरहेको छु, भर्खर फुल्दैछ यो, हेर्नुहोस् है, यो फुल भर्खर फुल्दैछ यो बोटले। यो वनस्पतिको अचम्मको गुण छ के थुप्रै बिमारहरूमा यसले 100 भन्दा बेसी बिमारहरूमा यसले फाइदा दिने गर्दछ। यसले अब केही हप्ता बाद अथवा 10-15 दिन बादमा यो फुल्दै जानेछ। फुलेपछि एकदमै दामी पनि देख्ने गर्छ, रातो पहेँलो फुल्ने गर्दछ है। र यसलाई चाहिँ यसको नाम चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामी चुवा भन्ने गर्दछौँ। र चुवाको पात, चुवाको यो फुल, यसको जरा एकदमै अद्भुत गुण छ यसमा, किनकि धेरैभन्दा धेरै रोगहरूलाई यसले निको पार्छ। तपाईहरुलाई ज्वरो आएको छ भने ज्वरो एकदमै पटक्क ठिक भएको छैन भने यो चुवाको फुललाई तपाईहरुले उसिनेर खाँदा हुन्छ, पातलाई पनि तपाईहरुले उसिनेर खान सक्नुहुनेछ। यसको सेवन गर्दाखेरि तपाईको जस्तै ज्वरो पनि एकदमै कम भएर जाने गर्दछ। अनि तपाईहरुको शरीर दुखिरहने बिमार छ अथवा कुनै पनि किसिमको शरीरमा हात खुट्टाहरू दुख्ने, हात खुट्टाहरू झमझम गर्ने, जोड्नीहरू दुख्नेहरू समस्या छ भने तपाईहरुले यसको रस खानुभयो भने, यसको पानी उमालेर खानुभयो भने, पातको अथवा फुलको दुवैको तपाईहरुले खानुभयो भने एकदमै फाइदा गर्छ। अनि कतिवटा ठाउँमा, कतिवटा शरीरको कतिवटा भागमा हाम्रो ठोकिँदाखेरि, लड्दाखेरि एउटा दग्दी बस्ने गर्दछ, जो चाहिँ हतपत पटक्क जाति हुँदैन। त्यति बेला तपाईहरुले केही नगर्नुहोस्, तपाईहरुले खालि यो पत्तालाई टिप्नुहोस्, टिपेर उम्लेको पानीमा यो पत्ता भिजाउनुहोस् अनि पत्ताले सेक्नुहोस् र सेक्नुभयो भने तपाईको त्यो ठोकेको, दग्दी बसेको, सुन्निएको सबै ठिक भएर जान्छ। यस्तो गुण छ त्यसमा, हेर्नुहोस् है। अनि अर्को के छ भने तपाईलाई रक्तचाप एकदमै इमर्जेन्सीमा तपाईहरुलाई रक्तचाप बढ्यो अथवा हाई प्रेसर भयो भने तपाईहरुले यो पातलाई पहिला नाप्नुहोस्, नापेर यो पातलाई यसो गरेर तपाईहरुले चपाउनुहोस् अथवा यो फुललाई पनि तपाईहरुले यसो टिपेर चपाउँदा पनि भइहाल्यो। चपाउनु भयो भने इन्स्ट्यान्टली तपाईँको हाई प्रेसरलाई यसले कन्ट्रोल गरिदिने गर्दछ। त्यस्तो गुण छ यसमा, हेर्नुहोस् है। अनि अर्को के छ भन्दाखेरि तपाईहरुलाई मधुमेहको रोगीहरू पनि हुन्छ, धेरैजना मधुमेहको रोगी छ, तपाईहरुले यसको सधैँ सेवन गर्नुहोस्। तितो हुन्छ, विशेष गरेर जसलाई निम्न रक्तचाप छ अथवा लो प्रेसर छ उनीहरू अलिकति जोगिएर खानुपर्छ उनीहरूले। तर जसलाई हाई प्रेसर छ, हाई प्रेसर हुनेहरूले यो खाँदा सेवन गर्दा कुनै फरक पर्दैन, धेरै फाइदा दिन्छ उल्टा, जसले गर्दाखेरि यसले हाम्रो शरीरमा चिनीको मात्रा, गुलियोको मात्रा एकदमै कम गरिदिन्छ, जसको कारणले गर्दाखेरि डायबिटिज कन्ट्रोल हुन्छ। यसले डायबिटिजलाई पनि यसले कन्ट्रोल गर्ने गर्दछ। अनि अर्को यसले हाम्रो कोलेस्ट्रोललाई कम गर्ने गर्दछ, कोलेस्ट्रोल कम गर्ने गर्दछ, मेटाबोलिजमलाई बढाउने गर्दछ। र कोलेस्ट्रोल कम भएपछि हाम्रो शरीरमा विभिन्न किसिमको रोग, कोलेस्ट्रोल बेसी छ भने विभिन्न किसिमको रोगहरू उब्जिने गर्दछ। हार्ट एट्याक हुने, हार्टलाई विशेष एफेक्ट पर्छ, हार्ट एट्याक हुने, लिभरको समस्या है, पाचन तन्त्रको समस्या, कोलेस्ट्रोल बढ्यो भने, हेर्नुहोस् है, ओजन बढ्यो भने र त्यस्तो समस्या छ भने पनि तपाईहरुले यसको दैनिक रूपमा सेवन गर्नुहोस्। यो जुन तपाईहरुले देखिरहनु भएको छ यसलाई हामी होइन, र यो तपाईहरुले यसको पात, यसको फुल अथवा जरा तपाईहरुले यसलाई कुच्याएर यसलाई त्यसै खानुहुन्छ भने खाँदा हुन्छ, अथवा यसलाई पानीमा उमालेर चियाको रूपमा खाँदा पनि हुन्छ। यसलाई पनि चियाको रूपमा उमालेर खाँदा हुन्छ। तितो हुन्छ, धेरै मात्रामा तितो हुन्छ, त्यही कारणले गर्दा यसमा चाहिँ अलिकति पानी मिसाएर पनि तपाईहरुले खानुहोस्, यसको र नखानुहोस्। यसमा उमालेर पानी जुन निस्किन्छ, आधा गिलास पानी निस्किन्छ भने यसलाई उमाल्दाखेरि त्यसमा फेरि पानी थपेर एक ग्लास बनाएर खानुहोस्। यसले अद्भुत फाइदा दिन्छ तपाईँको शरीरलाई, एकदमै ऊर्जा दिन्छ, यसले एकदमै पावरफुल हुन्छ, यसले ऊर्जा दिन्छ, शक्ति दिन्छ, भित्रबाट यसले तपाईँलाई पावरफुल बनाउँछ, एकदमै तपाईँहरूलाई बलियो बनाउँछ र त्यस्तो गुण छ। यसलाई हामी चुवाको फुल भन्ने गर्दछौँ। काहीँ पाउनुभयो भने तपाईँहरूले आफ्नो घरको आँगनतिर, डिलतिर रोप्न सक्नुहुनेछ। यसको हाइट साह्रो अल्गो पनि हुँदैन। हेर्नुहोस्,